कति मान्छेले भन्छ ए तिमी यस्तो छ, बुढीलाई यस्तो दुवैको बराबर त भएन, यस्तो त बुढी माथि तहमा जान्छ, तिमी यहीँ जुत्ता चप्पल सिलाउने। म बुढीलाई जसरी सिएमए या नर्स या एचए केही पनि यसलाई गराइदिन्छु। अहिले पनि नियम बिना दाइजो बिना सादी हुँदै हुँदैन। दाइजोको कारणले बुढीलाई कुट्छ पिट्छ, धेरै कुरा गर्छ। जुन मान्छे अलि प्रगति गर्छ भने उसलाई केही न केही लगाइदिन्छ, केही न केही गरिदिन्छ। मान्छे अगाडि बढ्न दिँदैन क्या। यहाँको हाम्रो गाउँघरको यति नै सोचाइ हो।
स्वागत छ तपाईँलाई PNP मिडियामा।
धन्यवाद।
अहिले पछिल्लो समय कस्तो लागिरहेछ? युट्युबहरू निकै भाइरल हुँदै आइरहनु भएको छ, निकै चर्चा कमाइरहनु भएको छ।
हो त्यो त छ, अब धेरै सधैँ मान्छेहरू आउँछ गर्छ, ठिकै छ।
कस्तो कस्तो अनुभव गर्नुहुन्छ त्यो हेर्दाखेरि आफूलाई कस्तो लाग्छ?
आफूलाई ठिकै लाग्छ, खुसी पनि लाग्छ कि यस्तो यस्तो छ।
कस्तो लाग्छ?
हजुर
सबैतिर धेरै जस्तो तपाईँको यो मेहनतको चर्चा भइरहेको छ, जुन किसिमले तपाईँले यो मेहनत गरेर आफ्नो परिवारहरू हेरिराख्नु भएको छ।
ठिकै भइरहेछ। यहीँ हिजो राति 10 बजे मेरो बुढी बच्चा भयो के, त्यही ठुलो अपरेसन गरेर पेट चिरेर गरेको।
हजुर,
अहिले अवस्था अलि ठिकै छ त।
अहिले उहाँ के अरे बच्चा जन्माउनु भएको छ भनेपछि तपाईँ बुवा बन्नुभएको छ, बधाई छ तपाईँलाई। त्यसो भए बधाई छ तपाईँलाई।
हजुर हजुर
के छोराछोरी के हुनुभयो?
छोरी छ।
छोरी हुनुभयो।
हजुर
कति वर्षको हुनुभयो तपाईँ?
म चाहिँ 18 भयो के, मेरो 18.5।
हजुर, श्रीमती चाहिँ?
यो पनि यस्तै हो, मेरो मभन्दा 3 महिना जेठो छ क्या।
ए भनेपछि तपाईँहरू एउटै उमेरको हुनुहुन्छ। उहाँ चाहिँ घरमै हुनुहुन्छ होस्?
हजुर हजुर हजुर
ए भनेपछि अब त झन् तपाईँहरू के अरे घरमा लक्ष्मी पनि भित्रिनु भएको छ भनेपछि त्यसमा खुसी पनि हुनुहुन्छ तपाईँ?
खुसी, धेरै खुसी हुन्छ, सबैजना खुसी छ।
खुसी हुनुहुन्छ।
हजुर अब जाने 2-4 दिनपछि जानु।
तपाईँ भेट्न जानुहुन्छ घरमा?
अब यहीँबाट पैसा उैसा केही लिएर अब घर जाँदाखेरि अलि यस्तै हुन्छ क्या।
के लिएर जानुहुन्छ अब छोरीलाई?
अब यहीँ यहाँबाट पैसा वैसा लिएर जे भएछ खर्च भएछ जे त गर्नुपर्छ नि।
कहिलेदेखि यो व्यवसाय तपाईँले यहाँ सुरु गर्नुभएको?
5 महिना 5.5 महिना भइसक्यो।
भर्खर 5।
हजुर हजुर त्योभन्दा अगाडि यस्तै कुनै कुनै काम यस्तै गर्थ्यो क्या, मान्छेहरू भन्थ्यो त गर्थ्यो।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पहिला पढ्थ्यो, 12 क्लास पढ्नु।
कतिमा पढ्नुभयो तपाईँ? 12 क्लास पढेर छोड्नुभएको।
हजुर
अनि काठमाडौँमा बस्नुभएको चाहिँ कति भयो?
काठमाडौँमा बसेको लगातार अहिले 1.5-2 साल जति भएछ।
1.5-2 साल भयो। ए भनेपछि पहिला पनि यो व्यवसाय गर्नुभन्दा अगाडि अन्य कुनै काम गर्नुहुन्थ्यो?
पहिला गर्दैन।
गर्नु यस्तरी काम गर्नुहुन्थेन। जुन वैवाहिक सम्बन्धकै कुरा गर्न चाहेँ, हुन त अहिले बच्चा पनि भइसकेको छ। तपाईँहरूको यो सुरु कसरी भयो अलिकति भनिदिनुहोस् न। के छ माघी विवाह कि लभ विवाह?
हामीहरू लभ विवाह भएछ क्या। हजुर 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 कलेज पढ्दाखेरि यस्तै भयो।
के कलेज पढ्दाखेरि सँगै पढ्नुहुन्थ्यो तपाईँहरू कलेज?
एक क्लास तल थियो मभन्दा।
तपाईँभन्दा एक क्लास तल। कसरी भेटघाट भयो तपाईँहरूको?
अब यहीँ सरस्वती पूजाको दिन थियो, यस्तै भेटघाट भयो।
एउटै गाउँ हो?
गाउँ एउटै हो।
एउटै गाउँ हो।
हजुर
भयो बिहे गर्नुभएको तपाईँले?
1.5-2 साल भयो
1.5-2 साल भयो। पछि भगाएर लानुभएको त होइन नि तपाईँले? पछि माघी विवाह नै गर्नुभयो?
विवाह नै गर्नुभयो।
जस्तै अब अलिकति तपाईँको यो तराई भेग पर्ने भएको कारणले गर्दाखेरि अलिकति त्यता चाहिँ विवाहमा चाहिँ एउटा दाइजोको कुरा पनि आउँछ र तपाईँहरू त्यसमा के गर्नुभयो? कतिको आफू एकअर्कालाई बुझ्नुभयो? यहाँ दाइजोको कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यानसम्म जाने पनि त्यतातिरको त्यस्तो प्रविधि, त्यतातिरको घटनाहरू हामी सुनिरहन्छौँ।
त्यो हामीहरू दाइजो, हामी तिनजना दाजुभाइ छु, तर कसैसँग दाइजो लिएन के। मेरो त खास गरी लभै म्यारेज भयो, त्योमा त दाइजो परे परेन। जेठो दाइको पनि बिहे भयो, दाइजो म चाहिँ 3जना आफै लिएछु। तर हाम्रो गाउँघरमा यस्तो नियम छ, दाइजो लिन्छ, नियम छ, अहिले पनि नियम छ, बिना दाइजो बिना सादी हुँदै हुँदैन।
नियम चाहिँ छ, दाइजो बिना कसैले पनि बिहे गर्नु हुँदैन तर तपाईँहरूमा चाहिँ त्यो सोच कसरी आयो यस्तो दाइजो लिनु हुँदैन, दाइजो लिँदैनौँ भन्ने चाहिँ?
हजुर हो। अब हामीहरू यस्तै, हामीहरू मात्र 3 दाजुभाइ, बहिनी छैन कि। अब यस्तै हामीहरूको आमा बुवा पनि भन्छ, म पनि भन्नु कि कसैसँग पैसा पनि लिनु हुँदैन। जब ठिक छ, जसको केटीको मान्छे बुवाको आफै खुस हुन्छ भने जति चाहिँ आफ्नो छोरीको लागि जे होस् त्यो दिन्छ, नदियो भने तर आफ्नो मनले नमाग्ने यस्तो दाइजो हुनु।
बुवा आमा पनि समझदार हुनुहुन्छ
हजुर हजुर दाइजो कसैसँग लिएन।
दिनुहुन्न भनेपछि एउटा आफू शिक्षित भएको कारणले गर्दाखेरि, आफू समझदार भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ दाइजोहरू त्यसरी लिनु हुँदैन, एउटा माया अनि एउटा भावना चाहिँ ठुलो कुरा हो भन्ने तपाईँको सोच।
हजुर हो, सबभन्दा ठुलो कुरा यही हो। दाइजोले के हुन्छ
तपाईँको त्यो ठाउँमा चाहिँ भनेपछि अन्य तपाईँ बसिरहेको अन्य त्यो ठाउँमा चाहिँ दाइजोको कारणले गर्दाखेरि त्यस्तो घटनाहरू भनौँ, अलिक झगडाहरू त्यस्तो हुने, तनावहरू, त्यस्तो पीडामा पर्ने महिलाहरू त्यस्तो हुन्छन्, देखिरहनु भएको छ?
सुनिरहेको छु, देखिरहेको छु पनि, आफ्नो गाउँमा यस्तो पनि छ। दाइजोको कारणले बुढीलाई कुट्छ, पिट्छ, धेरै कुरा गर्छ, त्यसो भएछ।
अब अलिकति तपाईँको फेरि म यो व्यवसायतिर आउन चाहेँ, कति कमाउनुहुन्छ, कति कमाइ हुन्छ दिनमा अथवा महिनामा?
यसको दाइ लिमिट छैन, कहिलेकाहीँ बढी पनि हुन्छ के अरे, अनि त्यही 700, 800, 1500, 1000, 1200 यस्तै हुन्छ यसको दिनमा।
दिनमा कम्तीमा कति हुन्छ?
कम्तीमा अब हिजो भएको थियो मेरो 1400 रुपियाँ। कहिलेकाहीँ बढी नै हुन्छ, कहिलेकाहीँ 500 पनि हुन्छ, यस्तै हो।
तपाईँले पढाइ चाहिँ किन छोड्नु भएको?
अब प्रायः यस्तै लभ भयो, बिहे भइसकेपछि अब के हो, आमा बुवाको सोच थियो मेरो सरकारी जागिरी दिलाउन, त्यही कारण मसँग पुरा भएन, त्यही कारण अब बुढीसँग पुरा गर्ने। एउटा घरमा के हुन्छ, शिक्षित मान्छे भए पनि पुरै शिक्षितै हुँदै जान्छ क्या, त्यही सोचाइ छ क्या।
भनेपछि आफूले नपढे पनि श्रीमतीलाई चाहिँ पढाउँ भन्ने सोच गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो सोच कसरी आयो तपाईँलाई?
अब सोच त यस्तो थियो कि अब मेरो आमा बुवाको सोच म माथि थियो, अनि म माथि मसँग त पुरा भएन। अब बुढीले भन्थ्यो कि म यस्तो यस्तो हेल्थ लिएर पढ्ने, यस्तो एचए या सिएमए केही गर्ने, त्यही विचार थियो क्या।
त्यही सोचले तपाईँले चाहिँ पढाउनु। कति भयो उहाँले त्यो जोइन गर्नुभएको?
जोइन त अहिले भएको छैन, अब यहीँ लाउँछु कि। अब म गाउँ जाँदाखेरि तपाईँको पुरै सामान यहाँबाट निकालेर म आफ्नो सर्टिफिकेट पनि निकालेर पुरै चिज गरेर अब एकैचोटि तिनजना म, मेरो छोरी पनि अब भइसक्यो, आमा यहीँ अब आउनुहुन्थ्यो कि पुरै फ्यामिली
भनेपछि फ्यामिली यतै लिएर आउनुहुन्छ अब घर गएपछि, अनि यतै ल्याएर पढाउनुहुन्छ उहाँलाई?
पुरै। हजुर हजुर। त्यही अब यहाँ सुविधा अब गएर यहाँ चेकचाक मान्छेसँग सल्लाह पनि लिने कि यहाँ जहाँ सुविधा होला भनेर जहाँ म गरिदिन्छु कि त्यहीँ।
भनेपछि उहाँलाई अब यतै राखेर पढाउनु पनि हुन्छ। त्यो त अब त्यो अब भर्खरै के अरे नानी हुनुभएको छ, अब उहाँको पनि रेखदेख गर्नु पर्ला समयहरू।
हजुर हजुर। हो त्यही यहाँ हो, त्यही त आमा। अब एउटा महिला पनि दुईवटा भाउजू छ मेरो घरमा, दुईवटा भाउजू छ, सबै छ। तर यही सबैको चाहना छ कि एउटा मान्छे घरमा शिक्षित हुँदाखेरि ठिक हुन्छ के, सबैको चाहना छ।
तपाईँको घर परिवार हेरेर गाउँलेहरूले के भन्नुहुन्छ?
गाउँघरमा यस्तो छ कि कसैसँग हेर्छु नि, कुनै मान्छे आर्थिक अवस्थामा हुँदाहुँदै अलि हुँदाखेरि मान्छेहरूको सोचाइ खराब हुन्छ के, एकअर्कालाई माथि बढ्न दिँदैन के। त्यही हाम्रो यतातिरको यस्तै हो, जुन मान्छे अलि प्रगति गर्छ भने उसलाई केही न केही लगाइदिन्छ, केही न केही गरिदिन्छ, मान्छे अगाडि बढ्न दिँदैन के। यहाँको हाम्रो गाउँघरको यति नै सोचाइ हो।
के छ त्यसमा परिवर्तन आउनु जरुरी छ, परिवर्तन गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ हटाउनुपर्छ भन्ने सोचहरू आउँछ होला तपाईँलाई?
हजुर हजुर। अब यो सब ठिक पनि छैन कि। अब यस्तो गर्नु कि हामी सबै नेपाली एकै हो, सबैजना मिलेर गर। यो पनि हाम्रो टोलमा त खास गरी धेरै यस्तो मान्छेहरू छ कि अब हामी तिन दाजुभाइ छौँ नि, यस्तै मान्छेहरू दाइहरूलाई बिगार्ने यस्तो यस्तो मान्छेहरू धेरै गरेछ के।
त्यो त त्यस्तो मान्छेहरूलाई अलिकति नराम्रो सोच्ने मान्छेहरूलाई
हो, नराम्रो सोचले मान्छेहरूलाई पछार्छ के। त्यही अहिले बुवा मेरो गाउँमा नै जमिन किनेको, अनि यो जमिनमा पनि धेरै लफडा भएछ अहिले। अब मेरो बुढी पनि बच्चा पायो, अनि यसमा अहिले लागेछ। यस्तै हुन्छ के मान्छेहरू मेरो गाउँघरमा कस्तो हुन्छ कि एकअर्कालाई माथि बढ्न दिँदैन के, माथि बढेपछि उसले केही न केही गरिदिन्छ के, त्यस्तै भएछ।
गाह्रो छ गाउँघरमा बस्नु।
हो, धेरै गाह्रो छ, मान्छेहरूको सोचाइ खराब छ के, कि त्यही छ कि मान्छेहरूको नराम्रो सोच हुन्छ कि मभन्दा माथि बढिसक्यो, यस्तो छ यस्तो छ, त्यही छ मान्छेको सोच क्या।
मान्छेहरूले यसरी खुट्टा तान्ने प्रवृत्ति भए तापनि तर तपाईँमा चाहिँ जुन आँट छ, हिम्मत छ, त्यसलाई चाहिँ तपाईँ सधैँभरि निरन्तरता दिनुहोस्। अरूले के भन्छ कसो गर्छ भन्नेतिर नलाग्नुहोस्। त्यसमा चाहिँ हामी तपाईँलाई त्यही भन्न चाहन्छौँ, जस आफ्नो आँट र हौसलाले आफूले गर्ने चाहिँ तपाईँ अगाडि बढेर देखाउनुहोस् भन्न चाहन्छु।
त्यही त म पनि यहाँ काम गरेको जुत्ता चप्पलको त कति मान्छेले भन्छ, ए तिमी यस्तो छ, बुढीलाई यस्तो दुबईको बराबर त भएन, यस्तो त बुढी माथि तहमा जान्छ, तिमी यहीँ जुत्ता चप्पल सिलाउने। कति यहाँ पनि मान्छे जाँदाखेरि भिडियो हेरेछ, कति मान्छे पनि भन्छ ए तिमी यस्तो छ उस्तो छ, यस्तो पनि भनेछ क्या, कि तिमी जुत्ता चप्पल सिलाउने अनि यो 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 गर्ने यो गर्ने यस्तो पनि मान्छे भनेछ के।
यस्तो भन्दाखेरि तपाईँलाई के अनुभव गर्नुहुन्छ, कस्तो फिल?
मलाई केही फिल हुँदैन के दाइ, मेरो अथि के भन्छ मान्छेको सानो ठुलो काम हुँदैन के। अब हामीहरू जुत्ता चप्पल नसिलाउँदाखेरि तपाईँहरू पनि कहाँ जाने है, त्यो छ कि छैन, त्यही कारण छ। अब मान्छेहरू भन्छन् कि तिमी पढे लेखेको मान्छे किन यस्तो काम गर्नुहुन्छ, त्यही सब कुरा छ क्या।
अब यति भनिरहँदाखेरि चाहिँ तपाईँलाई तपाईँको श्रीमतीको साथ सपोर्ट चाहिँ कस्तो छ?
ठिक छ, म जो छ
राम्रो के भन्नुहुन्छ उहाँले, कस्तो?
उहाँले चाहिँ भन्छ कि ठिक छ जुन पनि काम। अब उहाँले भनेको थियो कि यस्तै काम गर्दाखेरि एउटा सटर लिनु खोजेर त्यही सटरमा बस्नु, त्यही बारी त्यही जुत्ता सुत्ता नयाँहरू बनाउनु, यस्तै छ क्या।
तपाईँहरू एकअर्काप्रतिको माया सद्भाव अनि साथ सपोर्ट एकदमै राम्रो छ।
एकदमै राम्रो छ। अहिलेसम्म हिजोदेखि कुरा पनि भएको छैन कि छोरी भएपछि त्यति बेलादेखि अब नर्सहरू भित्र जान दिँदैन कि, अहिले बोतल सोतल चढ्दैछ, अवस्था धेरै गम्भीर छ के। अब हेर्नु भगवान्को इच्छा जे होस् ठिकै भएछ।
हामी पनि एकदमै राम्रो होस् भन्ने कामना गर्छौँ र तपाईँले जतिखेर तपाईँको श्रीमती अनि छोरीलाई यहाँ ल्याउनुहुन्छ नि, हामी फेरि तपाईँसँगै राखेर फेरि हामी दर्शकहरूमाझ तपाईँहरूको त्यो जोडीलाई देखाउँछौँ।
हो त्यही हुन्छ, त्यो पनि हुन्छ दाइ। म पनि यही सोचेको थिएँ।
सँगै तपाईँ मिडियामा आउनु
हो म पनि यही सोचेको थिएँ कि हामी सबैजना यहीँ बसेर गर्ने के। मेरो बुवा पनि यस्तै काम गर्छ उता पारिपट्टि, अहिले गाउँ गएछ त्यहीँ।
काठमाडौँमै हुनुहुन्छ?
हो यहीँ साटो बाटो चौकमा
गाउँमा यसरी चाहिँ काम गर्ने त्यस्तो वातावरण छ कि छैन?
यस्तो वातावरण छ, गाउँमा पनि छ, गर्न सकिन्छ।
गर्न सकिन्छ। जस्तो तपाईँले चाहिँ यहीँ नै गरौँ भन्ने सोच्दै गर्नुभएको छ भनेपछि तपाईँले चाहिँ काठमाडौँमै आएर यो गरौँ भन्ने सोच्नुभयो।
हो काठमाडौँमा गाउँमा पनि यस्तो मेरो टोलका पनि मान्छेहरू, मेरो आफ्नै टोलको मान्छे यहाँदेखि तपाईँको बनेश्वरसम्म, बालकुमारी, गोर्खु जहाँ जानु मेरो आफ्नै गाउँको टोलको छिमेकी मान्छेहरू यस्तै काम गर्छ। तर यस्तो छ कि अब म मान्छेहरू भन्छ कि तिमी पढे लेखेको मान्छे छ, मलाई यहाँ पनि कामको नोकरी पनि लागेको थियो, तर तलब यहीँ 12,000 15,000 जति हुन्छ। अनि यसमा यस्तो छ कम लगानी छ यसमा, अनि फाइदा त अलि धेरै छ, त्यो कारण पनि मलाई ठिक लाग्छ।
लगानी कति गर्नुभएको छ यसमा? लगानी कति लाग्यो?
यसमा लगानी कमै छ के, अब धागा मात्र हुन्छ, त्यही लगानी कम हुन्छ यसमा क्या।
जस लगानी गरे अनुसारको आफूलाई राम्रो इन्कम फाइदा,
हुन्छ धेरै, लगानीभन्दा तपाईँको 2 गुणा बढी नै फाइदा हुन्छ क्या यसमा।
तर त्यसमा मिहिनेत पनि छ यस्तो।
ओ आफ्नै हातको त हातको मेहनत। अब यहीँ म धागा किन्दाखेरि एउटा टोटा किन्दाखेरि 40 रुपियाँ पर्छ, अनि एउटा जुत्ता राउन्ड सिलाउँदाखेरि 100 रुपियाँ हुन्छ, त्यही आफ्नो मेहनत अति पर्छ क्या।
त्यही त अब यहाँ बाहिर यस्तो खुल्ला ठाउँमा बस्नुपर्छ, घाम पानीले पनि अलिकति असर गर्छ होला तपाईँलाई, धुलो धुवाहरू पनि यस्तो छ पेटीमा बसिरहँदाखेरि।
हजुर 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 हजुर।
जस्तो अब हामीले जति पनि दर्शकहरू हेरेर बस्नु भएको छ, तपाईँको आफ्नो तर्फबाट जस्तै केही भन्न चाहनुहुन्छ, केही भन्न मन लागेको छ?
अब के भन्ने दाइ, यस्तै छ कि जुनसुकै हो हजुरहरूको अब आशीर्वाद होस् कि हामीहरू पनि केही प्रगति। अब यस्तै यो छैन कि काम अब ठुलो बडो हुँदैन कि, अब मान्छेहरूको अब हामीहरू नबस्दाखेरि तपाईँहरू पनि कहाँ जुत्ता सिलाउने कहाँ चप्पल सिलाउने यस्तो पनि हुन्छ नि। त्यही मेरो भनाइ यही छ।
अलिकति मान्छेहरूले अलिकति नराम्रो भन्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागेको तपाईँलाई।
अब मान्छेको सोच छ, अब जे भन्नुहोस् मलाई यतिबाट फरक पर्दैन कि त। अनि आज पनि एउटा मान्छेले भनेछ कि गुड, एउटा अमेरिकन चाइनिज मान्छे छ कि, अनि भोलि एउटा मान्छेले भन्छ कि तिमी यस्तै भन्छ, अब हटाइदिनु कुरा यसको छोड्ने, जसको जस्तो सोच हुन्छ त्यस्तै गर्ने।
तपाईँ जस्तै यो ठाउँमा बसिरहँदाखेरि यो खुल्ला वातावरणमा घाम पानीको समस्या होला, धुलो धुवाको समस्या होला, तपाईँलाई लागेको केही कुराहरू छ त्यस्तो?
अब लागेको कुरा त छ दाइ, अब के गर्ने, अब यस्तै धुलो हो चारैतिर यस्तो। अब हेर्नु नि यहीँ फोहोर यति छ, सरकारले पनि कुनै अलिकति गर्दाखेरि ठिक हुन्थ्यो।
जस्तो अलिकति यो विषयमा चाहिँ सम्बन्धित निकायहरूले अलिकति ध्यान दियोस् भन्ने तपाईँको चाहिँ इच्छा हो।
हो कि अलिकति पनि ध्यान दियोस्। अहिले हाम्रो यतातिर त यस्तै बाटो जस्तोको त्यस्तै छ कि एक दिनको मोटरसाइकल कसाउँदाखेरि ढक भइहाल्छ, यस्तो बाटो छ अहिले हाम्रो सर्लाहीको। यसमा पनि बन्छ बन्छ बन्छ, अहिलेसम्म बनेको छैन।
त्यो त घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मलाई भन्छ कि पुलिसको नोकरी गर्नको लागि अब यहीँ अब गएर गर्ने म।
के त पुलिसको जागिर खान जानुहुन्छ तपाईँ?
हजुर अब पहिलाचोटि गरेको थियो तर डेट भइसक्यो, खतम भइसकेको थियो।
ट्राई गर्नुहुन्छ? भर्खर 18 वर्षको हुनुहुन्छ, अझै पनि उमेर त बाँकी छ नि तपाईँको।
उमेर त बाँकी छ मेरो, नागरिकतामा ठिक छ, नागरिकतामा बढेछ क्या। तपाईँलाई हकिकत।
जस पुग्छ नि, के छ जाने सोचमा हुनुहुन्छ?
हजुर
भनेपछि तपाईँ आफू पुलिसमा जागिर खाने सोचमा हुनुहुन्छ अनि श्रीमतीलाई स्टाफ नर्स पनि पढाउने सोचाइमा हुनुहुन्छ।
हो। यो भनेपछि यो कति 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 समयसम्म गर्छु जस्तो लाग्छ यो व्यवसाय, यो काम?
अब यो व्यवसाय हेर्दै जानु न, अब यो त गर्दै जान्छु, तर जहिलेसम्म गर्दै जान्छु।
भनेपछि तपाईँ उता पुलिसतिर अथवा अन्य जागिरमा चाहिँ नोकरी भयो, के जागिर खानुभयो भने त्यता पनि जानुहुन्छ?
पुलिसमा अब पुलिसमा पनि यस्तो काम त मिल्छ दाइ, यस्तो काम पनि गर्न मिल्छ यसमा पुलिसमा पनि।
त्यही त। अब अलिकति तपाईँ यो 18 वर्षको उमेरमा यसरी काम गरौँ, यसरी लागि परौँ भन्ने सोचाइ अथवा चाहिँ कसरी आयो तपाईँमा, कसरी यो चेतना भयो? कसैको साथ, परिवारको साथ सपोर्टबाट अथवा आफ्नो श्रीमतीको साथ सपोर्टबाट यस्तो कुराहरू आयो कि के?
हो अब यहीँ अब म भन्छु नि हजुरलाई कि म पढ्दाखेरि यस्तै आमा बुवाले भन्थ्यो, सबै दाइले पनि भन्थ्यो कि तिमी केही जागिर खाऊ, 5 पैसा होस् या 10 पैसा होस् त्यहीँ सरकारी जागिर खाऊ। अब मसँग त्यति भएन, अब त्यहीँ कि म बुढीलाई जसरी सिएमए या नर्स या एचए केही पनि यसलाई गराइदिन्छु।
ल, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अझै पनि फेरि पनि म तपाईँलाई तपाईँको घरमा लक्ष्मी भित्रिनु भएको छ, तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु र चाँडै नै तपाईँको परिवारसँग हामी भेट्ने कोसिस गर्नेछौँ।
हस् दाइ, सँगै हजुर हजुर, म पनि अब गएर फेरि म तपाईँको एक महिना जति पछि म यहीँ ल्याइहाल्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।